मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामीले यो भिडियोमा योग फल सँगसँगै व्हाइट गुम्बाको विषय लिएर पनि थोरै मात्रामा हामीले चर्चा गर्नेछौँ। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार जेठ 16 गते, मे 30 तारिक, छेपा सी अर्थात् टिबेटन महिनाको सागा दावाको चाहिँ अनि 4 गते पर्यो। तिथि हेर्दाखेरि चतुर्थी र यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ माटो खाम पर्यो, वर्ग चाहिँ अनि बुङ्गुर वर्ग पर्यो। र यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ राम्रो योग परेको रहेछ। सा छु, माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। अघि एकदमै राम्रो योग परेको रहेछ नि, सुख शान्ति पाउने योग परेको रहेछ, आनन्दै आनन्द हुने योग परेको रहेछ। सिन्धु कि भनेर भन्दैछ एकदमै हामीलाई खुसी रमाइलो हो त्यस्तो हुन्छ भनेर भन्दैछ। हो त्यसै कारणले गर्दाखेरि यो योगमा चाहिँ हामीले रमाइलो गर्नुको लागि, भोजहरू खानुको लागि, पिकनिकहरू खानुको लागि, अघि इष्टमित्रहरूसँग भेटघाट गर्नुको लागि, अनि यात्राहरू गर्नुको लागि, लेनदेनको कामहरू गर्नुको लागि, व्यापारहरू सुरु गर्नुको लागि, अघि घर जग हाल्नुको लागि, कोठाहरू सार्नुको लागि, गृह प्रवेशहरू गर्नुको लागि, विदेश यात्रा गर्नुको लागि, विदेशको लागि भनेर चाहिँ हामीले पैसा रुपियाँहरू दिनुको लागि, सबै गर्नुको लागि राम्रो छ। अघि व्यापारहरू सुरु गर्नुको लागि राम्रो छ। हामीले चाहिँ अब जग्गाबारीहरू जोड्नुको लागि पनि राम्रो छ। घर गहनाहरू किन्नु चाहनुहुन्छ भने राम्रो छ। घोडा गाडीहरू किन्नुको लागि पनि राम्रो छ। यो राम्रो परेको छ नि त, त्यसैले गर्दाखेरि चाहिँ मैले राम्रो छ भनेको। घरमा पूजाआजा गर्नुको लागि पनि राम्रो छ। घरमा लुङ्दर लाउनुको लागि पनि राम्रो छ। घरमा चाहिँ होम हवन गर्नुको लागि पनि राम्रो रहेछ। किन भन्दाखेरि अग्निदेव चलेको रहेछ, राम्रो छ है त, सबै राम्रो छ। यहाँ गर्नु नहुने चाहिँ के परेको छ भन्दाखेरि माग भनेर परेको छ। मुद्दाहरू लड्नु हुँदैन भनेको। यो दिन पारेर चाहिँ हामीले आर्मीहरू भयो, अघि पुलिसहरू भयो, भर्ना गर्नु हुँदैन भनेको, अघि पछि गएर राम्रो हुँदैन भनेको नि त। नत्र भए अरू सबै राम्रो छ। र यो दिनमा कपाल काट्नु राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 4 गते पर्यो। यो टिबेटन महिनाको 4 गते चाहिँ कपाल काट्यो भने चाहिँ धाङ धाङ दिन अरे, एक प्रकारको तेजस्वी भन्छ नि हामीले होइन, हो त्यो चाहिँ हामीमा आउँछ अरे। उज्यालोपना भनेको नि, धाङ धाङ दिन भनेको चाहिँ एकदमै अब राम्रो हो, त्यसो चाहिँ हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। र यहाँनिर मैले एउटा क्वेसन टिपेर ल्याएको छु। अनि पवित्र गुरुङ भनेर हुनुहुँदो रहेछ। टासी देलेक गुरु, 14 गते लुङदर लगाउनुहुन्छ कि हुँदैन भनेर चाहिँ भन्नुभएको छ। 14 गते चाहिँ सागा दावा पर्यो कि सागा दावाको चाहिँ अनि पहिलो गते पर्यो। हामीले छेपा धङ्बो भनेर भन्छ नि होइन, त्यो परेको छ। अनि यो दिन चाहिँ मैले अस्ति भिडियो बनाउँदाखेरि नै भनेको छु, हजुरहरूले हेर्नु भएन होला। यो दिनमा चाहिँ बादेन भनेर परेको छ है, लुङदरहरू लाउनु हुँदैन है भनेर मैले भनेको छु, त्यो भिडियोमा पनि भनेको छु। अब हजुरहरूले बुझ्नुहोस्, यो दिन चाहिँ हामीले घरमा लुङदरहरू लाउनु नहुने दिन परेको छ, अथवा कतै गएर हामीले लुङदर लाउँदैछ भने त्यो लाउनु नहुने दिन चाहिँ परेको छ। यो चाहिँ के अरे हामीले ध्यानमा राख्नुहोस् है त, लुङदर लगाइ पठाउला फेरि। अस्ति पनि मैले भनेको थिएँ, फेरि पनि क्वेसन सोध्नु भएछ, अस्तिको भिडियो हेर्नु भएन जस्तो लाग्यो है। अब यो भइहाल्यो योग फल क्वेसनको आन्सर। अब व्हाइट गुम्बाको विषय लिएर मैले थोरै तपाईँहरूलाई कुरा गर्नु पर्दाखेरि चाहिँ अस्ति व्हाइट गुम्बा चाहिँ 10 दिनको लागि भनेर चाहिँ खोलेको थियो। र व्हाइट गुम्बामा चाहिँ गुम्बा चाहिँ अलिकति गार्डनहरू बनाएर चाहिँ राम्रो बनाएको छ। म चाहिँ पहिला एकचोटि पुगिसक्यो कि यो भूकम्पभन्दा पहिला नै हो, एकचोटि पुगिसक्यो। र भूकम्पदेखि चाहिँ बन्द भएको हो नि त कि 12 वर्षपछि चाहिँ व्हाइट गुम्बा खोलेको। त्यो पनि कारण के हो भन्दाखेरि चाहिँ व्हाइट गुम्बाको चाहिँ गुरु हुनुहुन्छ, रिम्पुछे हुनुहुन्छ नि, अघि सायद नाम चाहिँ ढुप्छिन रिम्पुछे, राम्रोसँगले थाहा त भएन अघि, काग्यु परम्पराको रिम्पुछे। अनि उहाँको चाहिँ आमा बित्नु भएर चाहिँ बार्सी गरेको अघि। त्यतिखेर चाहिँ आमी देवारी चाहिँ 10 करोड कि कति चाहिँ आमी देवारी त्यहाँ गुम्बामा गर्नुभएको साङ्गे होपाङमे। उहाँको चाहिँ जप साधना गरिरहेको हो नि त त्यहाँनिर। अनि अरू पनि आएर चाहिँ अलिकति गर्नु पाओस् भनेर चाहिँ त्यहाँनिर खोलेको कारण चाहिँ त्यो हो, अरूले पनि गरोस् भनेर। तर हाम्रो मान्छेले चाहिँ के बुझेछ भन्दाखेरि चाहिँ त्यहाँ गएर चाहिँ अघि एकदम भिडसँगले गएर चाहिँ झगडा गर्दै गएर चाहिँ त्यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ गएर भित्र गएर नाचेर टिकटकहरू बनाउने है, ए हल्ला गर्दै टिकटक बनाउने। भित्र ध्यान साधनामा बसेको जुन चाहिँ भिक्षुणीहरू हुनुहुन्छ, आनी गुम्बा हो नि त, व्हाइट गुम्बा त अघि, उनीहरूलाई पनि एकदमै भित्र डिस्टर्ब पार्ने पाराले चाहिँ बाहिर हल्ला गरिरहेको, एकदमै त्यस्तो गरिरहेको, भित्र कति डिस्टर्ब भयो कि एउटा ध्यान साधना गर्दैछ नि, जप गर्दैछ नि, त्यहाँ त कडलो पुऱ्याउनु पर्छ नि त। कुकुर भुक्दैछ, डिस्टर्ब गर्दैछ मलाई, तर पनि मैले बोलिरहेको छु कि नत्र भए कुकुर भुकेको बेलामा चाहिँ मैले रोक्छु। आज चाहिँ बताउनु पऱ्यो हजुरले कुकुरको आवाजसँगै सुन्दै जानुहोस् होला कि। त्यहाँ चाहिँ त्यसरी चाहिँ अनि के अरे एकदमै डिस्टर्ब हुने गरेर टिकटकहरू बनाएर नाचेर ए हल्ला गरेर के गरेको हो हाम्रो मान्छेहरूले। खोल्नु त खोल्यो नि, गएर गुम्बामा चाहिँ हामीले ध्यानहरू गर्नु पर्यो, जप गर्नु पर्यो। अब त्यति सकेन भने पनि यसो दर्शन गरेर चाहिँ शान्तसँगले चाहिँ आउनु पर्यो नि त। गुम्बा भनेको चाहिँ के हो त भन्दाखेरि गुम्बा भनेको चाहिँ शान्त ठाउँलाई भनेको, जहाँ चाहिँ बुद्ध दर्शन सम्बन्धी चाहिँ अध्ययन गरिन्छ, जहाँ चाहिँ बुद्ध दर्शनलाई चाहिँ अभ्यास गर्छ, जहाँ चाहिँ मेडिसिन गर्छ अघि, जहाँ चाहिँ अनि के अरे एकदमै शान्त भएर साइलेन्ट भएर बस्नुपर्ने ठाउँ हो गुम्बा चाहिँ। तर ए हल्ला गरेर अघि म पनि अस्ति शनिबारको दिनमा खोलेछ भनेर गुम्बा दर्शन गर्नुको लागि पहिला पनि गरेको मैले, तर पनि है दर्शन गर्नुको लागि भनेर चाहिँ गएको थियो। जाँदाखेरि आम्मामा मान्छे कहाँ गएको, गुम्बामा किन गएको, गएको छ गएको छ, सानो सानो 1-2 वर्षको बच्चाहरू पनि बोकेर गएको छ। के गर्नुको लागि चाहिँ गएको खासमा चाहिँ किन चाहिँ गएको? त्यहाँ गएर चाहिँ के हुनेवाला छ? गएर टिकटक बनाएर नाच्नु मात्रै रहेछ त, केही पनि छैन रहेछ त अरू त। भित्रको मान्छे त्यो ध्यान साधनामा बसेको मान्छेलाई पनि डिस्टर्ब गर्ने, यो चाहिँ एकदमै अलिकति भएन जस्तो लाग्यो। गुम्बाको एउटा रुल हुने रहेछ कि तपाईँको है, हामी गएर गुम्बामा चाहिँ हल्ला गरेर त्यस्तो गर्नु पाउँदैन खासमा हुने चाहिँ। गुम्बाको रुल छ त्यहाँ, गुम्बामा पनि एकदम ठुलो रुल छ, तर पनि उहाँहरूले सहेर भए पनि बस्यो। कि त्यसरी एकदमै सबैजना हल्ला गरेर झैँ झगडा गरेर भित्र पस्ने, तत्रो मोमो भन्दै भित्र पस्नु खोज्ने अघि उहाँहरूले त सहेर बस्यो नि। त्यहाँनिर हेर्नुहोस् शनिबारको दिनमा चाहिँ म त फर्केर आयो आधा बाटोबाटै मान्छे देखेरै अघि, अब जानु सक्नै छैन त, के गर्ने त अब। बच्चाहरू बेहोस भएको, दुईजना जस्तो मरे पनि भन्छ बच्चाहरू। सानो सानो बच्चाहरूलाई किन लगेर जानु पर्यो? यसो हामीले विचार गर्नुहोस् न। बच्चाहरूलाई, सानो सानो बच्चा 10, 12, 15 वर्षको बच्चाहरूलाई त खेलाउने ठाउँमा लाने हो नि। खेलाउने ठाउँमा ए खेल्नु लानुहोस् न। त्यहाँ मान्छेको भिडमा आम्मामा सास के अरे टिकटकतिर कति हालेको रहेछ नि अघि, बच्चाहरू पनि त्यहाँ त्यो उयसमा भिडमा चाहिँ आपात परेर बिचरा सास पनि कता फेरौँ फेरौँ बच्चाहरू त्यस्तो भइरहेको रहेछ। ठुलो मान्छे त अथवा उयो हुन्छ है। अनि अर्को चाहिँ बुढाबुढीहरू पनि हिँड्नु पनि गाह्रो हुनेहरू दर्शन गर्नुको लागि जानुभएको होला, तर पनि समय चाहिँ अलिकति मिलेन के तपाईँको। शनिबारको दिन झन् छुट्टी थियो अघि, छुट्टी भएको कारणले गर्दाखेरि सबै ए कता कताबाट टाढो टाढोबाट पनि आएको रहेछ, चितवनतिरबाट पनि आउनु भएको रहेछ। त्यत्रो टाढो खर्च गरेर आइसकेपछि भित्र गएर यसो शान्त भएर जप गरिदिएको भए है, ध्यान गरिदिएको भए, लु त्यति पनि सकेन भने तिनचोटि कमसेकम राम्रोसँगले ढोक गरिदिएको भए कति राम्रो हुने थियो। अब त्यसको भोलिपल्ट शनिबारको भोलिपल्ट आइतबारको दिनमा हेर्नुहोस्, हाम्रो लामा गुरुहरू पनि पुगेछ त्यहाँनिर, बाहिर बसेर ए हल्ला गरेर झगडा गरेर गुम्बाको मान्छेहरूलाई नाना थरीको गालीहरू गरेर बसिरहनु भएको थियो। के गर्नु भएको थियो त्यो है, अचम्म लाग्दो कुरा हो नि त। त्यस्तो त गर्ने नै होइन नि। अब गुम्बाले बन्द गर्यो, बन्द गर्यो नि है। शनिबार भिड भयो एकदमै त्यहाँ, अब के अरे गुम्बाले पनि धान्नु सक्ने भएन भनेर बन्द गर्यो, गएर झगडा गर्छ। अचम्म के तपाईँको है, त्यस्तो गर्नु हुँदैन। गुम्बा खोलेको पनि कारण थियो अघि, अब चाहिँ त्यो गुम्बा अब खोल्दैन पनि होला सायद अघि। अनि हामीले गुम्बालाई दर्शन गर्नु हो भने बाहिरबाटै दर्शन गर्दा पनि हुन्छ। आफ्नो मन सच्च छ अघि, आफू त्यहाँ दर्शन गर्नु गएको, हामीले केही त्यहाँनिर गएर चाहिँ ध्यान जपहरू गर्छु भनेर चाहिँ जानुभएको हो भने चाहिँ बाहिरैबाट यसो ध्यान जपहरू गरेर आउनुभयो भने पनि हुन्छ। म त्यहाँ गएर टिकटक बनाउँछु, त्यहाँ गएर घुमेर आउँछु, त्यहाँ गएर म रमाइलो गरेर आउँछु भनेर सोच्नुभयो भने त्यो चाहिँ अलिकति तपाईँहरूको सोच चाहिँ अलिकति गलत हो। अब यो व्हाइट गुम्बाको विषय लिएर चाहिँ यति नै भन्नु पर्ला है, फेरि धेरै भन्यो भने पनि फेरि मान्छेको मनमा लाग्छ। अब मैले चाहिँ अब भएको कुरा भनेको त हो नि। अब कुकुर भुकेको भुकेको छ, अब राति 10 बजी अहिले मैले यो भिडियो बनाउँदैछु, तर पनि कुकुर भुकिरहेछ, भुकिरहोस्, तपाईँहरूले पनि भुकेको यसमा सुन्नुहोस्। अरू बेला भने चाहिँ कुकुर भुक्यो भने म रोकेर चाहिँ नभुकेको बेलामा फेरि भिडियो बनाउँछु अघि, तर आज चाहिँ कुकुर भुकेको बेलामा नै बनाउनु पर्यो भनेर नि, किन भन्दाखेरि बोल्दा बोल्दै रोक्यो भने चाहिँ त्यो शब्द त्यसरी नआउँदो रहेछ कि तपाईँको है। हो त्यसै कारणले गर्दाखेरि आज कुकुर भुक्यो, डिस्टर्ब गर्यो। कुकुर पनि अचम्म पाराले भुक्छ। 8 बजी क्लास गऱ्यो भने 8 बजी भुक्छ अघि, अब 9:30मा क्लास गऱ्यो भने 9:30मा ठिक्कै भुक्छ, 10 बजी क्लास गऱ्यो भने 10 बजी भुक्छ, 9:30मा भुक्दैन त। हो त्यस्तो रहेछ कि कुकुर। आयो अचम्म लागिरहेछ म त यो कुकुर देखेर पनि। अब आज चाहिँ कुकुरको साउन्ड आएछ, हजुरहरूलाई धेरै डिस्टर्ब हुन्छ, तर पनि तपाईँहरूले चाहिँ अब अन्तिमसम्म चाहिँ सुन्नुभयो होला भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। यति भन्दै आजलाई म लोपेन टासी चेपेल बिदा चाहे। हस्त, धन्यवाद,